यो तपाईँलाई राम्रो निकाल्ने क्यामेरा हो।
ए ल हेलो।
हेलो भनिदिनुहोस् न त। कति बजे?
मङ्गली बिहान हुन्छ नि यो क्यामेराले कुट्छ।
ल बुवाले पनि पहिलोचोटि यस्तो क्यामेरा देख्नुभयो अरे, खुसी खुसी लाग्यो होला है।
अँ अँ खुसी लाग्यो।
ल ल गएको ल, बाई बाई।
यो अब यस्तै हुन्छ, कहिलेकाहीँ भनेको जस्तो हुँदैन हैन, मान्छेको लाइफमा भनेको। अनि जे छ त्यसै अब एक्सेप्ट पनि गर्नुपर्छ हैन। अनि सो गाइस, म चाहिँ एउटा खुसीको कुरा के
हामीलाई एक 5-10 मिनट दिनुहोस् न त। एक यहाँ हेर्नु नि, यसरी वाल लगाएको छ यहाँ मैदानमा छिर्ने चाहिँ यसरी बिचमा वाल लगाएको। हेल्याल्याल्या फ्याल्याल्या गर्दै हिँड्यो साथीहरू। सो हेलो एभ्री वान, सेवा एन्ड गुड आफ्टरनुन सबैजनालाई। अनि स्वागत छ आजको हाम्रो भिडियोमा। यता फुपू हुनुहुन्छ, हेलो फुपूलाई पनि स्वागत छ मेरो भिडियोमा। सो गाइज, अनि अहिले चाहिँ हामी धरानमै छौँ हो। अनि सो आजको भिडियोमा स्वागत गर्दै हजुरहरू यदि फर्स्ट टाइम मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै स्वागत छ नन्दु अफिसियल युट्युब च्यानलमा। र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु। मेरो आजको मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी क्याम्प घोपा क्याम्प हस्पिटल।
घोपा क्याम्प जाँदैछौँ साथीहरू होइन। अनि यस्तो घाम लागिरहेछ आज त फेरि धरान भयो नि। हिजो चाहिँ बिहान के भन्छ पानी परेको थियो र कस्तो शीतल शीतल नै थियो। आज त यस्तो घाम लागिरहेछ धरानमा, ओभर घाम लागिरहेछ।
ओभर
यी पङ्खा पनि बोकिरहेको छु मैले चाहिँ, यहाँ छाता पनि छ हामीसँग। सो अनि यतिखेर चाहिँ कति बज्यो? 2 बज्यो, 2 समथिङ 2 बज्यो होला।
होला बज्यो होला
यतिखेर चाहिँ हामी बाहिर निस्किरहेको छौँ। अनि हामी चाहिँ अब धरानको क्याम्प साइडतिर हिँडेको हो। अब हेरौँ कता कता जान्छौँ हामी चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ओफ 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 गर्मी साथीहरू, गर्मी मरिन्छ क्यार। अब खाना खाने बित्तिकै त हिँड्नै नसकिने हो है। गर्मी अनि खाना खायो अलस थलस हुने क्या ज्यान पनि, अनि अल्छी लाग्ने, काहीँ हिँड्नु मनै नलाग्ने। म त आज अहिले पनि नहिँडौँ जस्तो लागिरहेको थियो। अनि निनीले लु हिँडौँ हिँडौँ भन्नुभयो। अनि त्यही भएर मलाई नि जाँगर जबरजस्ती जाँगर चलाएर हिँडेको। अनि अब हामी चाहिँ त्यो एक ठाउँ जाँदैछौँ के, त्यो क्याम्प साइडमा के अरे त्यो गल्फ के भयो, गल्फ खेल्ने ठाउँ जाँदैछौँ कि साथीहरू।
गल्फ खेल्ने ठाउँ।
त्यहाँनिर चाहिँ अस्ति नै पनि हामी गएको थियौँ। त्यतिखेर चाहिँ भित्र छिर्न दिनु भएन हामीलाई, अलिक ढिलो गयौँ त त्यतिखेर। अनि त्यो त्यहाँ चाहिँ अहिले कस्तो राम्रो फुलहरू फुलेको रहेछ के, सिरिज कि के को हो नि नि?
सिरियस त होइन त्यो त, खै के हो थाहा छैन,
अँ त्यो फुलहरू कस्तो राम्रो भइरहेको रहेछ। अनि जस हामी चाहिँ जानु खोजेको चाहिँ त्यही नै हो। अब आज पनि छिर्न चाहिँ दिनुहुन्छ कि दिनुहुन्न सी हेरौँ। सो स्टे ट्युन गाइज, हेर्दै गर्नुहोला, भिडियोसँग जोडिराख्नुहोला भन्न चाहन्छु। अनि ल त्यही हो। अहिलेलाई चाहिँ गर्मी छ। अब यहाँ भिडियो गर्नु छोडेर यहाँ हम्किन थालौँ है, हम्किनेतिर लागौँ है साथीहरू। यता पनि अलिअलि हम्काउनु
मलाई पर्दैन।
सेवा नै धर्म हो नि त। तर आज अलिक कस्तो सुनसान छ नि नि, के के हो?
यो अस्तिको दिन पानीले सबै भलिएको थियो र अलिक धुलो रहेछ क्या।
तर आज बाटोहरू अलिक खाली खाली भएको जस्तो लाग्छ, के होइन हौ?
आज शनिबार हो नि त।
नाइ आज शनिबार होइन, आइतबार पो त।
ए आइतबार,
अँ
भोलि त सोमबार धरान बन्द,
ओहो भोलि बन्द हुन्छ?
प्रायः दोकानहरू बन्द हुन्छ नि, धरान बन्द हो सोमबार चाहिँ।
ए ए ए ल,
तर खुलेको हुन्छ, प्रायः बन्द पनि हुन्छ।
कहाँ मान्छेलाई त्यो हुनै हुँदैन नि, एक पैसा दुई पैसा भए पनि होस् भन्ने हुन्छ नि त है। खुला राखेपछि त केही न केही त व्यापार भइहाल्छ नि, केही न केही त बेचेकै हुन्छ। सो ला नि आज मैले स्पिकरै अन चार्ज गरिनँ छु। यहाँ फुपूले चाहिँ लिची हेर्दै हुनुहुन्छ।
100 रुपियाँ।
100 रुपियाँको एक झुप्पा दाइ?
यो दर्जनको 30 रुपियाँ।
दाइ 100 रुपियाँ झुप्पा।
25मा लानु, 25मा।
ओहो हो हो साथीहरू, यहाँ पसिना आइसक्यो, यहाँ
कता छ किलोको खोइ?
पसिना के गर्नु र, खलपत्रै निस्किने भयो नि पसिना। यहाँ अलिअलि यहाँ फाउन्डेसन दलेर हिँडेको सबै निकालेर खलपत्रै पखाल्ने भयो।
25 रुपियाँ दर्जन।
ठिक छ म्याउ बङ
कसरी दाजु लिची?
100 रुपियाँ
कुन त कुन ठिक छ?
दर्जन?
उस्तो उस्तै छ हौ नि।
दर्जन बिक्छ।
यो लैजाउँ।
आया ल
100 रुपियाँ जुप्पा भन्छु कि दर्जन भन्छु।
अनि तपाईँले पनि 100 रुपियाँ दर्जनले लग्नु भनिदिनु भएको?
भनेको छुइनँ।
ए ल। ओहो हो, यहाँ हामी चाहिँ लिची किन्यौँ साथीहरू, एक झुप्पा। कहाँको लिची हो दाइ?
विष्णु पादुकाको यताको त मधेसको त सिडियो छैन।
कहाँको अरे यो चाहिँ?
विष्णु पादुका।
कहाँ हो भनेको यो?
20 नम्बर त कुन?
ए 20 नम्बर भन्नुभएको। ए ल ल ल।
विष्णु पादुका या 20 नम्बर योमा त्यो क्यामेरा।
ए यो तपाईँलाई राम्रो निकाल्ने क्यामेरा हो।
ए
यसरी निस्किन्छ क्या अङ्कल? ए यसरी।
ए मजाको रहेछ त।
हेलो भनिदिनुहोस् न त।
हेलो,
कति बजे आउनुभएको यहाँ लिची बेच्नु?
यो 12-1 बजी आएको।
यहाँ लिची मङ्गलले बेच्नुहुन्छ भने यो क्यामेराले कुट्छ।
12-1 बजे? 1 बजे?
मङ्गलले बेच्नुहुन्छ भने यो क्यामेराले कुट्छ।
ला म त कत्रो हाँसेको नि। कति बेच्नुभयो?
1000-1200 बिक्यो।
बेचिसक्नुभयो?
अँ,
यो आँप चाहिँ कसरी, आँप चाहिँ कसरी हो?
आम्बो, म पनि अब म पनि यस्तै व्यवसाय गर्ने बेला भयो।
आँप 120।
1000-1200 बेच्नु भयो अरे, आफूले एक रुपियाँ पनि कमाएको छैन है दिनभरिमा, उहाँले 1000-1200 बेचिसक्नु भयो अरे साथीहरू। अनि है बुवा, ल सबै बेचिसकेर जानु ल अहिले।
हो, ल ल हुन्छ।
धन्यवाद तपाईँलाई। बुवा मजाको हुनुहुँदो रहेछ यहाँ।
यो केमा
आफै घुम्छ यो,
यहाँ घुमाउनु पर्छ, यहाँ थिच्ने, यहाँ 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 थिच्दा आफूतिर आउँछ यसरी, अनि फेरि उता पछाडिको थिच्नु पऱ्यो, यहाँ यहीँ थिच्ने, उता घुम्छ यसरी।
यो हड्डी त नलैजाउँ न।
दामी रहेछ, कहिले नदेखेको रहेछ।
दामी छ हो, पहिलोचोटि देख्नुभयो?
अँ,
अहिले त समय नै के के आधुनिक जमाना छ नि त, के के देख्नु पाइन्छ होइन। ल बाई बाई बुवा, अङ्कल बाई बाई। ल आउनु दिनी,
यहीँ यहीँ।
ए राख्नु न। ल बुवाले पनि पहिलोचोटि यस्तो क्यामेरा देख्नुभयो अरे, खुसी खुसी लाग्यो होला है।
अँ अँ, खुसी लाग्यो।
ल ल गएको ल, बाई बाई।
हुन्छ ल।
यसरी पसिना त पसिना बगेको छ।
ओ झन् खा झोला पिँध कुरो।
यो उहाँको
सो गाइज हामी चाहिँ लिची पनि किनेर हिँड्यौँ। अब यस्तो घाम, म पनि धरानमा आएर यसरी भिडियो लिने जुडेको रहेछ यसपालि साह्रो गरी है। म त कति आइसक्यो धरान, आमामा आएको आइछु त, मेरो त पानी पँधेरै भइसक्यो धरान त। अब अलिक दिन बसेर जानुपर्ने छ यसपालि धरान, किनकि यस्तो अरे के म यहाँ बसेँ भने चाहिँ मेरो बुढो मोटाउँछ अरे नि त घरमा। अनि अस्ति पनि जाँदा पनि तपाईँ त मोटाउनु भएछ एक्लै बसेर होला भनेको। अँ बुढीको के भन्छ किचकिच सुन्नुपर्छ, तिमी नहुँदा त किचकिच पनि हुँदैन, सुन्नु पर्दैन, अनि म मोटाउँछु भन्दै हुनुहुन्थ्यो। अब यसपालि गएर चेक गर्नुपर्नेछ।
रुमाल पनि ल्याएन, अब पुरा पसिना बग्यो।
ला हो गाइज, अब चाहिँ हामी अघि हामीले भनेको थियौँ नि त हाम्रो लोकेसन गल्फ खै के हो मलाई पनि थाहा भएन हौ। अब यहाँभित्र चाहिँ मैदानै मैदान छ क्या, यहाँ चाहिँ गल्फ खेल्ने गल्फ खेल्नलाई आउनु हुँदो रहेछ। गल्फ भनेको यस्तो लाठी के हो, लट्ठीले स्वाट्ट हान्ने नि नि। अनि सो त्यहाँ चाहिँ यस्तो राम्रो देखेको थियो क्या अस्ति हामीले। अनि त्यहाँ चाहिँ हामी त्यतिखेर पस्न दिनु भएन। आज चाहिँ हेरौँ, हामी ट्राई गर्छौँ, सोध्छौँ होइन, पस्न दिनुहुन्छ कि दिनुहुन्न। तर टिकटकतिर त मैले कति देखिरहेको हुन्थेँ, हाम्रो कोपिला ठकुरी सिस्टरको उहाँको देखिरहेको हुन्थेँ। अब अरू अरूहरूको पनि टिकटकमा देखिरहेको हुन्थेँ, त्यही भएर पस्न दिनुहुन्छ क्यारा भनेर चाहिँ हामी आएको हो त्यही आशाले होइन। हाम्रो होप, हाम्रो आशालाई चाहिँ निराशामा नबदलियोस् होइन त नि हजुर? हो हजुर हो भन्नुहोस् न। अनि खानेकुराहरू पनि अब पस्नु दिए पनि खानेकुराहरू पनि लग्न दिनुहुन्छ कि दिनुहुन्न, अब सी हेरौँ। के त्यो त्यहाँ म यहाँ गेटमा अब हामी चाहिँ गेटमा आइपुग्यौँ होइन साथीहरू। अनि यहाँ मेरो यहाँ फाउन्डेसन पनि सबै दलिसक्यो। अब आउने बित्तिकै यस्तो देखिन्छ साथीहरू, हाँस पो मर्छ त, अनुमति बिना प्रवेश निषेध। हेलो सर, हजुर हामी एकछिन यहाँ पस्न पाउँछौँ?
बस्नु त पाउनुहुन्छ, तर यो तलतिर छ नि हजुरहरूको यो जुन झन्डा भएको उनीहरू चाहिँ जानु पाउनुहुन्न।
कहाँनिर
झन्डा भन्नाले कानेको हामीले यसो भ्लग फोटोहरू खिच्नलाई आएको क्या।
यो झन्डाहरू त्यहाँ पाउनुहुन्न।
कुन झन्डा भन्नुभयो?
फोटो खिच्न यहाँ ऊ छ नि तपाईँको,
अनि कि कुन झन्डा भन्नुभएको?
उयो होला नि त,
यो रातो पहेँलो यो लाइन पाउँदैन त्यहाँ, किनभने तपाईँको गफ ग्राउन्ड हो यो भनेको, खेल्ने खेलाडी खेल्ने हो।
ल त्यति मात्रै, ऊ पर जानु पाउँदैन।
अहिले खेल्दै खेल्दै आउँछ अनि पछि फेरि अलिकति
अनि अस्ति त कति टिकटकहरू भिडियोहरू हालिरहन्थ्यो क्या,
तपाईँको अन्त थुप्रैले बनाएको रहेछ त्यो कसरी पस्यो अब त्यो गऱ्यो होइन, त्यो भन्नु हो
हो त्यो देखेर यहाँ पस्न
त्यही त नि पस्नु दिनु हुँदो रहेछ भनेर आएको नि त।
हो।
अब ठिक्क टाइम पनि भयो, खेल्ने टाइम पनि भयो, 3 बज्यो। अब तपाईँको बरु
ए बिहानै चाहिँ हुन्थ्यो कि क्या है?
यहाँ आउँदा चाहिँ कति बजीदेखि कति बजीसम्म चाहिँ?
यसो चाहिँ ठ्याक्क भन्ने तपाईँ आउनुभयो भने 9, 10, 11 को बिचमा ठ्याक्क आउनु, त्यति बेला चाहिँ
हजुर खुल्ला पाउँछ?
तलैसम्म पुग्न पाइन्छ?
त्यति बेला मान्छेहरू खेल्ने, अब त खेल्ने बेला भयो, खेल्नेहरू आउँछ।
हामीलाई एक 5-10 मिनट दिनुहोस् न त, एक फोनको यसो डुलेर मात्र आउँछौँ।
म त होइन सेक्युरिटी, यो सेक्युरिटी माथि छ, तर पनि तपाईँ गाह्रो हुन्छ हेर्नुहोस्, किनभने तपाईँहरू नि अब कस्तो भने अप्ठ्यारो केमा हुन्छ भने अब तपाईँको खेल्दै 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 आउँछ होइन,
अब त्यसकै लागि भनेर आएको नि हामी।
होइन, यहाँ त हामी बाटो सधैँ हिँडिहाल्छौँ नि।
उनीहरूले देख्छ, अब त्यहाँ देखेपछि को मान्छे भनेर अर्कोले देख्छ, फेरि अर्को पनि त्यहाँ जान्छ, म तिनीहरू जानु पाउने, म चाहिँ किन जानु नपाउने भन्ने एउटा उयो पनि हुन्छ।
हुन्छ
सबै भोलि बिहान
त्योभन्दा अगाडि
त्यो पनि हो।
आउँ न त।
भोलि बिहान 8देखि 9, 10, 11 ठ्याक्क आउनुहोस् बरु।
त्यति बेला चाहिँ सबै डुल्नु पाउँछ,
ए तपाईँ मजाले डुल्नुहोस्, घुमे
नाच्नु पनि पाउँछ।
नाच्नु मात्रै होइन, तपाईँको टिकटक मात्रै बनाउनुहोस्, म पनि गरिदिन्छु, यो गरिदिन्छु टिकटकमा होइन, लाइभमा बसिदिन्छु।
आमै हो र? ओहो आजै दिनुभएको हुन्थ्यो।
ए ऊ तल त्यो फुलतिर चाहिँ हामी
आज त मिल्दैन,
क्या त्यही फुल।
फेरि भोलि आउँदाखेरि पस्न दिँदैन भने त के
साथीहरू हामी त यहाँ आउनु मात्रै भयौँ।
दिन्छ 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 दिन्छ, तपाईँलाई सबै दिन्छ।
हेर्नु न यस्तो गर्मीमा 15 नम्बरदेखि हिँड्दै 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 आएको, लास्टमा हामी यहाँ पस्न नि पाउने भएनौँ, किनकि अब चाहिँ गेम सुरु हुन आँट्यो अरे नि त।
8 बजीतिर आउनु होइन, 8 बजी आउनु, 8 बजी आएर मजाले टक्कसँगले यसो गर्नु। उहाँहरू नै हो खेल्ने,
हो
उहाँहरू नै हो खेल्ने, अब खेल्ने गल्फ खेल्नेहरू।
खेल्ने चाहिँ।
के गर्नु अब यहाँ चाहिँ गेम सुरु हुन लाग्यो अरे।
अब त सुरु भइसक्यो।
अब उहाँहरूले त फेरि पाउँछ भन्नुहुन्छ त।
ऊ उहाँ चाहिँ हुनुहुन्छ। ए हो,
यिनीहरूलाई के थाहा होला त नि?
अनि अरू त हामी टिकटकतिर कति भ्लगतिर तलसम्म भिडियो बनाएको देखेर हामी पनि पाउने होइन
त्यो पहिला पहिला बनाएको पोहोरकोहरू।
होइन पोहोरको, होइन पोहोरको।
नि, अस्ति नै त कोही बेला ठकुरीहरूले बनाएको देखेर पाउने रहेछ।
खै अहिले त जान दिँदैन, अहिले सबैले टिकटक बनाउनु थालेर भ्लगमा लाउनु थालेको छ र अहिले त चाबी बन्द गरेको, अहिले गाडी आउँछ र मात्रै गेट खुल्ला पारेको।
त्यसो भए हामी नपाउने भयौँ।
पाइँदैन। यिनीहरू यहाँ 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 खिच्छु भन्दा भन्दा गएको हेर नि।
बिहान आउँदा पनि नपाउने भइएछ साथीहरू। उहाँ एकजना दाइले चाहिँ पाउँछ बिहानै चाहिँ भन्दै हुनुहुन्थ्यो, तर यहाँ हाम्रो सेक्युरिटी दिदी हुनुहुँदो रहेछ, यहाँको सेक्युरिटी चाहिँ उहाँ दिदी हुनुहुन्छ।
तपाईँलाई आइडिया दिन्छु। 8 बजी।
सो गाइज हामी चाहिँ यहाँ यो गल्फको मैदानमा चाहिँ आइपुग्यौँ।
मेरो दर्शन त तिमै होस्, दर्शन त तिमै
आइपुगेको तर के गर्नु साथीहरू, हामीलाई चाहिँ यहाँ त उता यहाँ म देखाउँछु ल तपाईँहरूलाई, यता ठुलो चौर छ नि त, गल्फ खेल्ने ठाउँ हो नि त यो चाहिँ। अनि यहाँ हामीलाई चाहिँ पस्नै दिनु भएन हो, अब गेम सुरु हुन लागेको छ अरे नि त यहाँ चाहिँ। अनि त्यही भएर यता ठुलो ठुलो चौर छ, यता ऊ पर कस्तो राम्रो फुलहरू थियो। अनि हामी चाहिँ त्यहाँ जानु खोजेको, अनि हामीलाई त जानै दिनु भएन। अब यहीँबाट हेरेर चित्त बुझाएर फर्किने हो साथीहरू। वरिपरि चाहिँ यस्तो राम्रो छ नि सिनहरू चाहिँ नि, भ्यूहरू कस्तो दामी छ। अनि यतातिर यस्तो फुलहरू कस्तो, ए यस्तो राम्रो फुलहरू छ।
त्यति रङको ल्याएर छ नानी चाहिँ।
अनि हामीलाई हजुर हुन्छ आउँछौँ दिदी, हामी यहाँबाट उता जाँदैनौँ। अब त्यही हो, हामीलाई चाहिँ यहाँ पस्न दिनु भएन। हामी सँगसँगै हजुरहरूलाई पनि मजाले डुलाउने घुमाउने फोटो खिच्ने भनेको त के को नि, ऊ फुलहरू कस्तो राम्रो राम्रो छ नि त। के गर्नु साथीहरू, अब उहीँबाट हेरेर चित्त बुझाएर फर्किने भयौँ हामी चाहिँ। अनि एकजना दाइले चाहिँ बिहान 8 बजीदेखि 11-12 बजीसम्म चाहिँ मजाले घुम्नु डुल्नु पाउँछ भन्नुभयो। तर त्यो सेक्युरिटी चाहिँ यहाँ दिदी महिला हुनुहुँदो रहेछ, उहाँले चाहिँ हुँदैन हुँदैन बिहान पनि हुँदैन हुँदैन भन्नुभयो। अब के गर्ने नि, भोलि पनि नआउने होला है, नआउने। अब त्यही हो, सोचेको जस्तो नहुँदो रहेछ। हामीले पनि त्यही टिकटक भिडियो मार्फत हेरेर नै आएको हो नि त, अनि पस्न दिनु हुँदो रहेछ भनेर आएको, तर पस्नै दिनु भएन। 5-10 मिनट मात्र टाइम मागेको, त्यति पनि दिनु भएन। अब उहाँ दिदी उता भाग्दा हामी भाग्दै कुद्दै जानु पर्ला जस्तो छ। ल सो गाइज अब त्यो एक दुईवटा फोटो खिच्छौँ हामी चाहिँ। मैले तपाईँहरूलाई यहाँ भ्यूहरू त देखाइ नै हालेँ। हुन्छ सर, सरले लन्नाङ पऱ्यो, sir त भन्नै पऱ्यो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
साथीहरू के गर्नु, उहाँहरूको एरियामा आएको छौँ, जबरजस्ती फोटो खिच्दैछौँ, भिडियो लिँदैछौँ, सर त भन्नै पऱ्यो, नाक फुल्याउनु पऱ्यो नि त।
Whispering pines, secrets untold, carrying tales only the forest holds.
साथीहरू आयो अब के गर्नु, यसरी भए पनि चित्त बुझाउनु परेको छ। हामी चाहिँ यहाँ हेर्नु न, यसरी वाल लगाएको छ यहाँ मैदानमा छिर्ने चाहिँ यसरी बिचमा वाल लगाएको छ होइन, यसरी वाल लगाएको छ। हामी चाहिँ यो बाहिरबाट यहाँ घाँटी तन्काई तन्काई यहाँ के हेर्दैछौँ त, यो हेर्दैछौँ। यी मेन हेर्नु आएको यही हो साथीहरू होइन। यो फुल छ हेर्नु न, कस्तो राम्रो फुल छ यहाँ, यही फुलहरूसँग फोटो खिच्नु अनि यहाँ चौरमा कुद्नु भनेर आएको। ऊ तल एउटा फुल छ ऊ है, फुलको रुख कस्तो राम्रो नि नि झ्याङ्गिएको हो। त्यहाँसम्म पुग्ने, फोटो खिच्ने, भिडियो बनाउने भनेर आएको, के को नि दिनै भएन हामीलाई त हो।
तुको मध्ये असो युको मेचा भङ पर सिसन दे युको।
अनि यता पनि कस्तो राम्रो चौरी छ, ऊ माथिदेखि यता यस्तो दामी छ नि, के को अब म त यहीँ चढेर खिचिदिउँ क्या।
तुको मध्ये युको फोटो खिचे न।
ल यसरी चित्त बुझाउनु परेको छ है साथीहरू, यसरी गाह्रो छ हामीलाई त। अब यसरी बाहिरबाट हेर्ने हो, फर्केको अब त यहाँबाट चाहिँ देखिँदो रहेछ कि, अनि त्यही भएर यहाँबाट यसो हेरी पठाएको नि त। ओह के गर्नु, त्यत्रो दुःख गरेर आइयो, पसिनै सरी lap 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 पसिनै सरी आइयो। लास्टमा के पस्नै दिनु भएन। यस्तो पनि हुन्छ, हामीलाई अन्याय चाहिए, अन्याय भयो, न्याय चाहियो। जामै नि अब जुलुस गर्नु, हामीलाई न्याय चाहियो, हामी माथि अन्याय भयो भन्दै। ओह कस्तो राम्रो देखेको त्यो फुल हेर्नु। हामी यहाँ त पालै पाइँदैन त थिएन, कमेरा ठहरै मुख त हो त्यो भएन झु रहेछ रेबी रेबी।
त्यो कमी चाहिँ त म्यालको त्यहाँ म के त भङ पले त्यहाँ लाने कालले है।
सो गाइस अहिले चाहिँ हामी यो के हो जङ्गल हो यो, हरियाली कि के जङ्गल हो नि नि?
हरियाली त होइन खै, यो त के हरियाली नै होला।
उपर लेखेको थियो त हरियाली खै के भन्ने जङ्गल थियो।
हरियाली, तर हरियाली अलिक परै हो।
अनि यहाँ चाहिँ उपर पुरा च्यानै घान च्यान घाडै च्यान घाड रहेछ यहाँ चाहिँ।
मेल छेम चाहिँ यो
अनि हामी चाहिँ यो बाटो आउँदैछौँ। अनि यो बाटो चाहिँ कता निस्किन्छ भन्नुहुन्छ भने क्याम्पको, क्याम्प होइन नि, क्याम्प निस्किन्छ है यो बाटो।
फोटो खिचे मन। त्यहाँको ए
अनि क्याम्प निस्किन्छ अरे नि त हो। अनि हामी चाहिँ यही बाटो जाँदैछौँ, क्याम्प निस्किन्छौँ। अनि यहाँ रहेछ एउटा दबाई, हामीले मनपर्ने फुलको दबाई औषधि चाहिँ यहाँ रहेछ। अनि हामी चाहिँ अब यहाँ फोटो खिच्छौँ,
मेल छेम
एउटा फोटो खिच्छौँ, भिडियो गर्छौँ। कस्तो राम्रो पो रहेछ। कस्तो गर्मी हो।
म्यालको त्यहाँ मी है त्यहाँको म्यालको त्यहाँ मिन है।
ओहो कस्तो राम्रो देखिँदो रहेछ नि नि, तर कति अग्लो नि।
अनि
यो चाहिँ होचो हुनुपर्ने क्या, अनि चाहिँ फोटो खिच्नु कस्तो राम्रो आउँथ्यो। वा हेर्नु, यो भुइँभरि पनि रहेछ झरेको, अहिलेको भाइरल जहाँ ततै जताततै पनि यो फुल त अहिले त एकदमै पपुलर भइरहेछ हौ, जहाँ पनि भाइरल भइरहेछ, धरानमा पनि छ। ए यस्तो छ, होचो होचोमै राम्रो देखिने।
तर म्यालको त्यहाँसम्म के त
यो त धेरै अग्लो रहेछ नि त, माथि हेर्नु न। वा यस्तो अग्लोमा छ, अनि कसरी फोटो खिच्ने होला। Oh my God.
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
बगैँचामा नजाऊ तिमी, भ्रमरले चुमेला
Whispering pines, secrets untold, carrying tales only the forest holds.
तिमीलाई। ल्या म पो आएँ लास्टमा नि नि, हेर्नु न आफै आयो म हेर्नु है।
Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh.
So guys अहिले चाहिँ हामी यो क्याम्पभित्र छिरिसकेको छौँ। अनि बल्ल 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 क्याम्प आइपुग्यौँ हामी चाहिँ। यस्तो मजा आयो, अब चाहिँ शीतल भयो। कत्रो ठुलो रुख हेर्नु न साथीहरू क्याम्पभित्र। अनि क्या साथीहरू, क्याम्पको तल जङ्गलमा चाहिँ जङ्गलबाट आउने गेटमा चाहिँ यत्रो ठुलो चाबी झुन्डाएको रहेछ। अनि हामी चाहिँ कसरी छिर्यौँ भने गेटबाट चढेर बल्ल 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 निस्क्यौँ। यस्तो गर्मी। त्यहाँ बिमारी बङ परेछ नि त, पुग्दैन बङ पुग्नु भयो नि नि। ए हो र, यस्तो मजा शानदार आनन्दको ठाउँ रहेछ हौ साथीहरू। यहाँ पो हेर्नु न, यस्तो मजाको रुख हेर्नु न, फुल यहाँ पनि रहेछ। अनि आज फुपू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। आमामा हामी त हाम फालेर आएको। ल पानी खान्छु। सो गाइज अहिले चाहिँ हामी यहाँ क्याम्पबाट ठ्याक्कै घोपा क्याम्प डेन्टल हस्पिटलबाट निस्केर यहाँ ठ्याक्कै गेटमै पानी र यहाँ एक्सट्रिम खाँदै हुन्छ। यस्तो तिर्खा लाग्यो, यस्तो तिर्खा, पानी नबोकी दिनभरि हिँडेको होइन। यस्तो तिर्खा लाग्यो, धेरै सासै रोक्यो। ए पसिना त्यस्तै बिजोक नपत्याउँदो साथीहरू। आज त यस्तो हिँड्यो यस्तो हिँड्यो, आम्मामा है नि। कहाँ गएको मान्छे कहाँ पुगेर नि पसिनै पसिना घोपा क्याम्प डल्लै निल्यौँ। ल अहिले चाहिँ यहाँ चिसो पानी एकछिन खाँदैछौँ, गर्मी भएर तिर्खा लागेर दिनभरि पानी नखाए अनि डुलेको।
सो गाइस अहिले चाहिँ हामी रुम आइसकेको छौँ होइन। धरानमा चाहिँ फेरि पनि पानी परिरहेछ यो टाइममा, बेलुकाको टाइममा पानी परिरहेछ। धरानमा चाहिँ प्रायः पानी डेली नै परिरहेछ, गर्मी पनि त्यत्तिकै नै छ, पानी पनि पर्छ डेली तर गर्मी पनि त्यत्तिकै नै हुन्छ। सो अनि दिउँसो त त्यस्तै नै रह्यो, हजुरहरूले भिडियो मार्फत हेरि नै हाल्नुभयो आजको हाम्रो डे कसरी बित्यो, के के गऱ्यौँ, कहाँ कहाँ गयौँ भनेर। अनि अहिले चाहिँ हामी रुम आइसकेको छौँ। आएर म चाहिँ नुहाएँ, फ्रेस भएँ नुहाएर। अनि मैले चाहिँ धेरै कपडाहरू पनि लिएको थिएन कि चेन्ज गर्नलाई। यो टी सर्ट लगाएको कति दिन भइसक्यो अनि यही लगाइरहेको छु। धेरै अब कपडाहरू बोक्नु झ्याउ हुन्छ क्या साथीहरू। कहाँ गएको मान्छे हामी कहाँ पुग्यौँ होइन। त्यो गल्फ एरियाभित्र चाहिँ छिर्न नदिनु हुँदो रहेछ क्या। अस्ति हामी जाँदाखेरि चाहिँ सोद्धाखेरि चाहिँ दिउँसोतिर चाहिँ पाउँछ तर बेलुकाखेरि चाहिँ पाउँदैन भन्नुभएको थियो नि त त्यहाँको मान्छेहरूले। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ दिउँसोको टाइममा गएको नि त, तर दिउँसोको टाइममा पनि आज चाहिँ हामीलाई छिर्न दिनु भएन। अनि अस्ति टिकटक भिडियोहरूमा देखेको क्या, त्यो ठाउँमा गएर भिडियोहरू बनाएको, फोटोहरू खिचेको देखेको थियौँ हामीले चाहिँ। अनि त्यही भएर छिर्न दिनु हुँदो रहेछ भनेर चाहिँ हामी आज गएको हो फुपू भदैनी। तर हामीलाई चाहिँ इन्ट्री गर्न दिनु भएन, अलिक मासतिरसम्म मात्रै उयो गरेर आयौँ। अनि सो पानी परिरहेछ, मेरो भोइस क्लियर आएको छैन होला गाइज होइन। अनि अहिले चाहिँ हामी आज चाहिँ खाना नखाने प्लान गऱ्यौँ, किनकि हामी चाहिँ त्यो घोपा क्याम्पको डेन्टल हस्पिटलबाट निस्केर ठ्याक्कै निस्किने गेटमा चाहिँ एउटा ठेलामा चाहिँ मोमो बनाउनु हुँदो रहेछ। अनि त्यहाँ आएर चाहिँ मस्त मोमो एक प्लेट हानिदियौँ, पोर्क मोमो पाउँदो रहेछ। मोमो पनि मिठो मिठै थियो, साथ ठिक्क सिम्पल मिठो नै थियो, नर्मल होइन। अनि खायौँ। अनि त्यसपछि सिटीमा सरर भानुचोकसम्म सिटीमा आयौँ, त्यसपछि हिँडेर आयौँ रुमसम्म। अनि त्यसको बाद चाहिँ आइसक्रिम एउटा लिएर आयौँ, अनि त्योहरू खायौँ। अनि नुहाएँ धुवाएँ, म चाहिँ फ्रेस भइसक्यो, फुपू चाहिँ नुहाउनु जानुभएको छ फ्रेस हुन। सो अनि त्यतिमै आज चाहिँ हामी केही पनि नखाने भनेको, धेरै खाएर पेट टुस्स भइरहेछ। ल सो त्यही हो आजको हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेमा like, comment, share and subscribe गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि हामी चाहिँ आज डक्टर शशाङ्क, हाम्रो डक्टर शशाङ्क सरले चाहिँ जुन कार्यरत उहाँले ड्युटी गर्नुहुन्छ त्यो हस्पिटल पनि निस्केर आयौँ। हामी निस्केर चाहिँ हस्पिटल पनि बन्द भइसकेको थियो। अनि सरर आयौँ हामी चाहिँ फुपू भदैनी। अब यस्तै हुन्छ कहिलेकाहीँ भनेको जस्तो हुँदैन होइन, गएको ठाउँमा नि के भइदिन्छ कसो भइदिन्छ त्यो त अब अनफर्चुनेटली त्यस्तो भइदिन्छ। अब आफूले भनेको जस्तो सोचेको जस्तो हुँदैन होइन मान्छेको लाइफमा भनेको। अनि जे छ त्यसै अब एक्सेप्ट पनि गर्नुपर्छ होइन। ल सो त्यही हो, अब सबै कुराहरू भिडियो मार्फत हजुरले हेरि नै हाल्नुभयो होइन। मैले धेरै भनिराख्नु पर्ने त जरुरत छैन होला जस्तो लाग्छ मलाई चाहिँ। धरान आएपछि एउटा बस्नु चाहिँ मजा हुन्छ फुपूकोमा है, नेट चल्दैन त्यही तनाव हुन्छ। अनि मैले एउटा कुनै पनि भिडियोहरू अपलोड गर्न पाइरहेको छैन। अघि बिहान भिडियो अपलोड गरेको अहिलेसम्म पनि अपलोड भइसकेको छैन, अनि गाह्रो छ गाइज होइन। अनि म चाहिँ अब झापा गएर नै भिडियोहरू सरर अपलोड गर्छु, किनकि यहाँ नेट राम्रो चल्दैन। अनि सो गाइज म चाहिँ एउटा खुसीको कुरा के हो भने मेरो चाहिँ हल्का अलिक पब्लिक प्लेसमा चाहिँ अलिकति मेरो भिडियोहरू लिने, बोल्ने, भिडियो गर्ने होइन, यसरी क्यामेराहरू ठडाएर भिडियो गर्ने चाहिँ मेरो अलिकति कन्फिडेन्स पहिलाको भन्दा अलिकति बढेको छ होइन। मलाई चाहिँ त्यो फिल भएको छ, म गर्न सक्छु जस्तो फिल हुन्छ होइन। पहिला चाहिँ मलाई अलिक पब्लिक प्लेसमा चाहिँ अलिक अड लाग्थ्यो भिडियोहरू लिन, ला कसैले के हेरिराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ कि के भनिराख्नु भएको छ कि भनेर कस्तो अड फिल हुन्थ्यो। तर अस्ति मैले उता झापा झिलझिलेमा जब डाक्टर शशाङ्क सर अनि त्यसपछि स्लिजिङ सिस्टर गाउँले ब्रदरहरूलाई भेटेँ, त्यहाँदेखि चाहिँ अलिकति मेरो कन्फिडेन्सहरू चाहिँ बढेको छ होइन। किनकि उहाँहरू जस्तो मान्छेसँग त म भेटेर बोल्न सकेँ भने जस्तो फिल हुन्छ, त्यस्तो फिल हुन्छ। उहाँहरूसँग जे होस् भेट भएर चाहिँ अलिकति मेरो कन्फिडेन्स चाहिँ बढेको छ जस्तो लाग्छ। अनि अलिक पब्लिक प्लेसहरूमा पनि यसो क्यामेराहरू गरेर भिडियोहरू गर्न अलिकति सक्ने भएको छु, पहिलाको भन्दा अलिकति सुधार गरेको छु, सुधार आएको छ, अलिकति कन्फिडेन्स बढेको छ। अनि त्यसमा खुसी पनि छु म। अब बिस्तारै बिस्तारै मेरो अलिक कन्फिडेन्स अझ 100%मा 100% गर्न सक्ने हौँ भन्न चाहन्छु। त्यही हो, अब आशा गरौँ आगामी दिनहरूमा राम्रै होला भन्ने आशा छ। अब अहिले त त्यस्तो मेरो भिडियोहरू म मेहनत नै गर्छु, भिडियोहरू एडिट गर्नुमा म मेहनत नै गर्छु जस्तो लाग्छ। जति मैले आफूले सक्दो होइन, मेहनत नै गरेर भिडियोहरू एडिट गर्छु, अपलोड गर्छु। तर मैले जति एक्सपेक्ट गर्छु त्यति चाहिँ मेरो अहिले चाहिँ राम्रो ग्रोहरू भएको छैन, ग्रो भएको छैन मेरो युट्युब च्यानलमा चाहिँ। अब हुन त म आफैले राम्रो कन्टेन्टहरू क्रिएट गर्न नसकेर, राम्रो कन्टेन्टहरू दिन नसकेर होइन पनि होला। अब हेरौँ आगामी दिनहरूमा त्यो पनि हुनसक्छ। हजुरको माया आशीर्वादले होइन, धेरैभन्दा धेरै माया गर्नुहोला मेरो नन्द अफिसियल युट्युब च्यानललाई सबैजनाले। यदि फर्स्ट टाइम हुनुहुन्छ भने मेरो च्यानलमा हजुरलाई धेरै स्वागत छ। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो या च्यानललाई, मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै आजको भ्लग म धेरै नै बोलिसकेँ, बोल्दा बोल्दै यस्तो धेरै बोल्छु क्या। अनि आज भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. आजको मेरो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु होला, त्यसको लागि एकदम धेरै धेरै हृदयबाट नै हजुरलाई धन्यवाद दिन चाहन्छु। So bye bye, good night, have a sweet dream सबैजनालाई। Bye bye, lots of love my YouTube family.